आज पनि JLPT N3 को एउटा ग्रामर लिएर आएको छु। ग्रामर रहेको छ कोतो भन्ने छ। यो कति पटक सुनिरहेको ग्रामर हो। कोतो भन्ने कुरा भन्ने चाहिँ हामीले सुनेको छौँ, तर यो ग्रामरको स्ट्रक्चर अनुसार ग्रामरमा चाहिँ कसरी प्रयोग गरिन्छ आउनु सुरु गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यो व्याकरण सामान्यतया सूचना वा निर्देशन दिन प्रयोग गरिन्छ। कोतो भनेको कुरा भन्ने पनि हो हैन, यस्तो गर्ने कुरा उस्तो गर्ने कुरा भन्दा पनि बुझिन्छ, तर यहाँ अलिकति फरक खालको कुराहरू हुन सक्छ। जिस्यो केहीमा चाहिँ डिक्सनरी फर्म प्लस कोतो भने गर्नुहोस् अथवा नगर्नुहोस् भनेर भनिन्छ। नाइ केहीमा चाहिँ के हुन्छ, यसको कोतो गर्नुहोला अथवा नगर्नुहोस् अथवा नगर्नुहोला भन्ने चाहिँ यसले बताउँछ नेपाली अर्थमा। यसो गर्नुहोस् वा यसो नगर्नुहोस् भन्ने हुन्छ। यो कडा आदेश भन्दा अलि नम्र तर पालना गर्नै पर्ने नियम वा निर्देशन बुझाउन यसको प्रयोग गरिन्छ। यस्तो गर्नुपर्ने कुरा हो भनेर भन्ने हो क्या खासमा चाहिँ है। कुरा त कुरा नै हो, तर यस्तो गर्नुपर्ने कुरा हो भनेर भन्दाखेरि चाहिँ डिक्सनरी फर्म प्लस कोतो र नाइ फर्म प्लस कोतो आउने हुनाले गर्दाखेरि है त। यसको युज हेर्नु भने सूचना पार्टी, नोटिस बोर्ड, नियम, रुल्स वा लिखित निर्देशनहरूमा प्रायः जसो रूपमा चाहिँ देखिने गरिन्छ है त। शिक्षकले विद्यार्थीलाई गृह कार्य, परीक्षाको बारेमा निर्देशन दिँदा पनि यसको प्रयोग गरिन्छ। यसले यसो गर्नु आवश्यक छ वा यसो गर्नु हुँदैन, यसो नगर्नुहोस् है भन्ने सन्देश दिनको लागि चाहिँ यो प्रयोग गरिन्छ। एक्जाम्पल आउनुहोस् त हेरौँ। सेन्टेन्स हेर्ने हो भने चाहिँ सेन्सेई रेपोतो वा राइस्यु गेचुयौबी नि खानाराजु दासुकोतो, यसरी भयो है। दासुकोतो निकाल्नुपर्ने कुरा हो, निकाल्नुपर्छ, गर्नुपर्छ भन्ने हो नि त, गर्नुहोस् भन्ने खालको है। शिक्षकले भन्छ रिपोर्ट अर्को हप्ता सोमबार अनिवार्य रूपमा बुझाउनु होला भन्ने खालको कुरा भयो है। दासुकोतो डिक्सनरी फर्म प्लस कोतो, रिपोर्ट चाहिँ झिक्ने कुरा हो, रिपोर्ट झिक्नुपर्छ भन्ने खालको कुरा हो है। अर्को भनेको छ ताते फुदा भनेको साइन बोर्डहरू भयो होइन, बाटोमा साइन बोर्ड हुन्छ नि त्यसलाई भन्छ। अब के भन्छ भने आबुनाई कारा कोनो खावा दे ओयोगा नाइ कोतो, नाइ फर्म प्लस कोतो हैन। के भयो त, सूचना पार्टीमा लेखिएको छ खतरनाक भएकोले यो नदीमा नपौडिनु होला, यसरी नपौडिने भनेर भनेको छ है त। कोतो है गर्ने कुरा हो अथवा नगर्ने कुरा हो भनेर यहाँ हामीले माथि नै हेरेको छौँ। गर्नुहोस्, गर्नुहोला, नाइ फर्ममा चाहिँ नगर्नुहोस् या नगर्नुहोला भन्ने खालको कुरा हो है त। यो सानबानमा भनेको छ आसितानो सिकेन देवा जिउसो वो चुखावा नाइ कोतो, प्रयोग नगर्ने कुरा, प्रयोग गर्नु हुँदैन भन्ने खालको कुरा हो भने भोलिको परीक्षामा डिक्सनेरी चाहिँ प्रयोग नगर्नुहोला भन्ने खालको कुरा हो है त। तोस्यो खान्दे हैन सिजुखानी सुरुकोतो, पुस्तकालयमा शान्त रहनुहोला भन्ने खालको कुरा हुन्छ। भने वासुरे मोनो वो सिनाइयौनी नेरुमाइनी जुनबी सिते जुनबी सुरुकोतो है, सामान नभुलियोस् भन्नको लागि सुत्नु अघि नै सबै कुराहरूको तयारी गरौँ, किनभने भोलि बिहान हतार हतारमा सामान बिर्सिन सक्छ भन्ने खालको कुरा भयो है त। कोतो भनेको कुरा त कुरा हो, कस्तो कुरा हो, कसरी प्रयोग गर्ने भन्ने खालको कुराहरू आज हामीले यसमा सिक्यौँ है त। यस्तै यस्तै ग्रामरहरू हेर्नको लागि तपाईँहरूले यो च्यानललाई, यो फेसबुकलाई सब्सक्राइब र फलो गर्न चाहिँ नछुटाउनु होला है त। यस्तै गरेर अर्को ग्रामर लिएर आउनेछु। बेकिदा बेकिदेवा नाइ भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला है त। हस् त, धन्यवाद।